सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक असार 10 गतेदेखि जारी छ। पार्टीभित्रको विवादका कारण बैठक पटक पटक स्थगित भएको छ, तर कुनै निष्कर्ष निस्किन सकेको छैन। साउन 13 गते फेरि स्थायी कमिटीको बैठक बस्ने भनिएको छ। यो बैठकले कुनै निष्कर्ष निकाल्न सक्ला या नसक्ला, अथवा यो बैठक सरिरहने प्रक्रिया कहिलेसम्म चलिरहन्छ, यिनै विषयमा केन्द्रित रहेर हामीले नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ सेतोपाटीमा।
धन्यवाद।
नेकपा स्थायी कमिटीको बैठक यति धेरै सर्यो कि अहिले व्यङ्ग्य गर्दा समेत नेकपा स्थगन कमिटी भनेर भन्ने गरिएको छ। तपाईँ के भन्नुहुन्छ यसलाई?
होइन, यो निश्चित पनि यति समय लाग्नु नपर्ने हो। अहिले बिचबिचमा स्थगित हुँदै चल्ने काम गरिराखेको छ, त्यस कारणले विभिन्न प्रकारका टिप्पणीहरू आउनु अस्वाभाविक मानिँदैन। तर पनि अब पार्टी अहिले एकदम जटिल सङ्कटको मोडमा भएको कारणले गर्दाखेरि सुविचारित ढङ्गले एउटा निष्कर्षमा बैठकलाई पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अलि समय लियो भने पनि सही निर्णयमा पुग्न सकियोस् भन्नलाई अन्यथा लिनु भएन। तर अब हामी 13 गते बैठक बस्दैछौँ। 13 गते पछिको बैठकले आजको देशको अवस्था र कम्युनिस्ट आन्दोलनको अवस्था र पार्टीको अवस्थालाई हेरेर पार्टीलाई, हाम्रो कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशातिर कसरी लैजाने, राष्ट्रको अहिलेको समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर सही निर्णय लिनेछ भन्ने कुरामा म विश्वस्त छु।
भनेको अब 13 गते स्थगित हुँदैन र त्यसपछि बैठक अब एउटा निष्कर्षमा पुग्ने गरी अगाडि बढ्छ होला।
अब मैले मात्रै त यो भन्न सक्ने कुरा भएन, दुईटा अध्यक्ष कमरेडहरू र अरू सबै कमरेडहरूको छलफलमा यो आधारित हुन्छ। तर पनि मैले अहिलेसम्म बुझेअनुसार अब 13 गतेपछिको बैठक निरन्तर चल्छ, निरन्तर पनि लामो समयसम्म नचल्ला, त्यसले एउटा निष्कर्षमा बैठकलाई पुर्याउँछ भन्ने कुरामा म आशावादी छु।
सहमतिका लागि भनेर नै बैठक पटक पटक स्थगित भएको हो। आजसम्मको अवस्था हेर्दा सहमति हुने कुनै सङ्केत देखिएको छ कि छैन?
सहमति अहिलेसम्म भएको छैन, तर सहमति त हुनुपर्छ नि भन्ने लाग्छ, होइन? अब किनभने अहिले हामीले के कुरालाई ध्यान केन्द्रित गर्नु पर्यो भने हामीले पार्टी एकता किन गरे, धेरै मेहनत गरेर हामीले पार्टी एकता गरे हौँ। यो पार्टी एकताको निश्चित अर्थ, औचित्य र उद्देश्य छ, होइन? नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटै केन्द्रमा लिएर आउने, नेपालको अहिलेसम्मको राजनीतिक उपलब्धिहरूको रक्षा गर्ने, त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउन समाजवादको आधार तयार पार्ने र अनि समाजवाद निर्माणको बाटोमा अगाडि बढ्ने, यो उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर मेहनत गरिएको पार्टी एकता भएको कारणले यो उद्देश्यलाई पुरा गर्नका निम्ति हामीले सही निर्णय लिनैपर्छ। त्यस्तो सही निर्णय भनेको पार्टी एकताको रक्षा होस्, हामीले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्न सकियोस् र त्यसको लागि अहिले कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार र त्यसले पारेका प्रभावहरूलाई निराकरण गरेर अर्थतन्त्रलाई पुनरुत्थान गर्ने काम गर्दै अगाडि बढ्न सकियोस् र समाजवादको आधार तयार पार्न सकियोस् भन्ने हो। त्यसैले यो कोणबाट सोच्न साथ हामी सही निर्णयमा पुग्न सक्छौँ र त्यो सही निर्णयमा पुग्ने गरी सहमति गर्न सक्छौँ र गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
तर दुई अध्यक्षका बीचमा भेट हुँदाखेरि एउटा अध्यक्षले तपाईँ प्रधानमन्त्री या अध्यक्षमध्ये एउटा पद छोडिदिनुहोस् भन्ने, अर्को अध्यक्षले म छोड्दिनँ, म पार्टी अध्यक्ष हो भने महाधिवेशन कुर्नुहोस् र प्रधानमन्त्री हो भने अर्को चुनाव कुर्नुहोस् भनेर भन्नुभएको छ। आखिरी अहिलेसम्म भइरहेका बैठकहरू त यसैको वरिपरि घुमिरहेको छ नि त।
म यसमा दुईटा कुरा भन्न चाहन्छु। पहिलो कुरा, यो व्यक्तिको विरुद्ध वा व्यक्तिको समर्थनको सङ्घर्ष होइन, मूलत यो प्रवृत्तिको सङ्घर्ष हो। अर्थात् विचार र नीतिको आधारमा पार्टी चलेकै चलेन र सरकार त्यो आधारमा चलेकै चलेन। अझ भन्दा पार्टी चाहिँ आफ्नो पारित राजनीतिक दस्तावेजको आधारमा चलेकै चलेन, सरकार चाहिँ त्यो राजनीतिक दस्तावेजलाई पनि आधारित मानेर मूलत घोषणापत्रको आधारमा चलेकै चलेन भनेर विचार र नीतिको सङ्घर्ष हो यो, छलफल हो यो। दोस्रो, पार्टी सङ्गठन चाहिँ विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले चल्यो कि चलेन, सामूहिकताको आधारमा चल्यो कि चलेन, र सरकार चाहिँ पार्टीको मार्गनिर्देशमा सरकार चल्नुपर्छ भन्ने विधिगत मान्यतामा चल्यो कि चलेन भनेर दोस्रो सवाल चाहिँ विधि र पद्धति र सामूहिकताको आधारमा चल्यो कि चलेन पार्टी र सरकार भन्ने हो दोस्रो। तेस्रो चाहिँ हाम्रो पार्टी, हामी नेता र कार्यकर्ताहरू, सरकारको प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरू वा राजनीतिक नियुक्ति पाएका मानिसहरू जो छन् उनीहरू चाहिँ प्रगतिशील मूल्य मान्यता र संस्कृतिको आधारमा चल्यो कि चलेन भन्दाखेरि यहाँ चाहिँ समस्या भयो। विचार र नीति गौण हुन थाल्यो, विधि र पद्धतिको पालना भएन, त्यसको उल्लङ्घन भयो र चाहिँ भ्रष्टीकरण पनि बढेर गयो भन्ने आधारमा प्रवृत्तिको सङ्घर्ष भइराखेको छ। अहिले विचार र नीतिको आधारमा पार्टी सरकार चलाउनुपर्छ, विधि र पद्धतिका संस्थागत अनुसार पार्टी चल्नुपर्छ र सरकार पनि विधिको आधारमा चल्नुपर्छ। एउटा पार्टीले सरकार चलाउने विधि, अर्को चाहिँ संविधान अन्तर्गतको विधि, यो आधारमा चल्नुपर्छ। र हामीले चाहिँ नयाँ नेपाल बनाउने भनेको हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू, कम्युनिस्ट पार्टीका मन्त्रीहरूको चाहिँ आचरण अरूभन्दा भिन्न हुनुपर्छ, प्रगतिशील मूल्य मान्यता र संस्कृतिको अभ्यास गर्नुपर्छ भन्नेमा त्यहाँ समस्या देखा पर्यो भनेर नेपालको राष्ट्रिय समस्यालाई समाधान गर्न, राष्ट्रिय समस्या भनेको हामीलाई दिएको जनादेश कि राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नुपर्छ, समाजवादको आधार तयार पार्नुपर्छ र समाजगत बाटोमा अगाडि बढ्नुपर्छ। यो दिशातिर जाने कुरालाई केन्द्रबिन्दुमा राखेर तत्कालभन्दा कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको विषयमा प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ र यसले अर्थतन्त्रमा जो नकारात्मक प्रभाव पारिरहेको छ त्यसबाट अर्थतन्त्रलाई बचाएर पुनरुत्थान गरेर अगाडि बढ्नुपर्छ। र अझ अहिले विश्वव्यापी रूपमा कोभिड-19 प्रति पुनर्विचारको प्रक्रिया चलिराखेको छ कि जीवन दृष्टिकोणमा पुनर्विचार, विकासको ढाँचामा पुनर्विचार, यो दुईटै माथि पुनर्विचार गर्ने कुरालाई पनि केन्द्रबिन्दुमा राख्दै हाम्रो अघि भनेका कार्यभारहरू पुरा गर्ने दिशातिर राष्ट्रलाई अगाडि बढाउनु छ। त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर हाम्रो पार्टीको बहस हो।
अहिले जे होस्,
एकछिन पर्खनुहोस्, यो पार्टीको बहसलाई चाहिँ त्यसबाट अलग गरिदियो भने यसले सही दिशै पक्राउँदैन। त्यसलाई केन्द्रबिन्दुमा राखेर पार्टीमा यो प्रवृत्तिको सङ्घर्ष भइराखेको छ। अनि त्यो प्रवृत्ति कसरी सचिन्छ त भन्दाखेरि दुईटा उपाय हुन्छ। एउटा चाहिँ त्यो प्रवृत्तिको मूल वाहकहरूले आफूलाई रूपान्तरण गर्यो भने सचिन्छ। कहिलेकाहीँ त्यसरी सच्चिने प्रवृत्ति देखाएन भने प्रवृत्तिको वाहकहरूको भूमिका परिवर्तन गरेर भए पनि गलत प्रवृत्तिलाई सच्याउनुपर्छ। त्यस अर्थमा व्यक्तिको पनि कुरा आएको हो। त्यस कारण व्यक्तिको कुरालाई मुख्य, कसैको विरोध वा समर्थनलाई मुख्य बनाएर हामीले यो अन्तर्विरोध वा अन्तर्सङ्घर्षको समाधान खोज्यौँ भने त्यसले सही दिशातिर लिन जान्न। त्यसले राष्ट्रको अगाडि रहेको मुख्य कार्यभारलाई पुरा गर्नका निम्ति प्रवृत्तिमा कहाँ समस्या पर्यो भन्ने कुरालाई पहिला अगाडि राखेर त्यो प्रवृत्तिका वाहक व्यक्तिहरूको भूमिकालाई पनि ठिक ढङ्गले सम्बोधन गर्नु आवश्यक छ भनेर अहिले छलफल भइराखेको छ र मिलिसकेका छैन।
तर तपाईँहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष या प्रधानमन्त्री मध्ये एउटा पद छोड्नुपर्छ भनेर आवाज त उठाइरहनु भएको छ नि त।
अनि त्यो औपचारिक प्रस्ताव बैठकमा त्यसरी प्रस्तुत भएको छैन।
तर बैठकमा ती आवाजहरू आए
स्थायी कमिटीको बैठकमा छलफल गर्ने क्रममा त्यो आवाज उठेको छ। त्यो आवाज उठेको कुरालाई अन्यथा कसैले पनि लिनु भएन।
भनेको उहाँले एक पद छोड्न पर्ने हो कि होइन?
होइन, अब दुईटा पदको कुरा चाहिँ कतिपय साथीहरूले भन्नुभएको छ, नेताहरूले पनि भन्नुभएको छ, होइन। अब अरूले पनि विभिन्न ढङ्गले कुराकानी गरिराखेकै छ। त्यस कारण त्यो पार्टी र सरकारलाई सही दिशातिर सञ्चालन गर्ने र राष्ट्रका सामु अहिलेको मुख्य कार्यहरूलाई समाधान गर्नका निम्ति के गर्नुपर्छ भनेर व्यक्तिगत विचारहरू प्रकट भएका छन् अहिलेसम्म। त्यसलाई त सबैले सुन्न पर्यो नि। पार्टीमा भएको छलफललाई सबैले गम्भीरतापूर्वक ध्यान दिनु पर्यो र ध्यान दिएर छलफल गर्ने क्रममा अनि प्रस्ताव बन्ला। एउटा या त सहमतिको प्रस्ताव बन्ला या सहमति हुनै सकेन भने चाहिँ यसरी जाउँ भन्ने छुट्टै छुट्टै प्रस्ताव पनि बन्न सक्ला। तर मेरो विचार भन्नुहुन्छ भने हाम्रो पार्टी एकताको सङ्क्रमणकालमा हामी छौँ, सहमतिकै प्रस्ताव बनाउनु बेस हुन्छ र त्यो नसक्ने कुरा छैन। त्यसैले गर्दाखेरि अहिले भएको छलफललाई प्रस्ताव ठान्नु भएन।
अहिलेको समस्याको समाधानको सन्दर्भमा आएका एउटा विचार हुन्, अहिलेसम्म त्यो व्यक्तिगत विचारका रूपमा छन्, तैपनि व्यक्तिगत विचारकै रूपमा आयो भए पनि त्यो जबरजस्त रूपमा आएको छ। धेरै साथीहरूले आफ्नो विचार त्यसको वरिपरि प्रकट गर्नुभएको छ, त्यसलाई पनि गम्भीरतापूर्वक लिउँ र त्यसलाई निकास दिने गरी हामी सहमतिको प्रस्ताव बनाएर अगाडि जाउँ। र यसमा मुख्य भूमिका, निकास दिने भूमिका चाहिँ पहिलो अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी ओलीको नै मुख्य निकास दिने भूमिका हुन्छ। उहाँले त्यसरी सोच्नुहोस्, अरूले पनि आफ्नो ढङ्गबाट एउटा चाहिँ गम्भीरतापूर्वक पार्टी एकताको रक्षा गर्ने गरी र आजको कार्यभार पनि पुरा गर्ने गरी अगाडि बढ्ने खालको निकास खोजौँ।
अहिलेसम्म भइरहेका छलफलले के देखाउँछ भने सहमतिबाट निकास निस्कने हो कि होइन भन्नेमा आशंका बढिरहेको छ। अर्थात् प्रक्रियामै गएर भए पनि एउटा निकास निकाल्नुपर्छ भन्ने आवाज पनि उठिरहेका छन्। अब सहमति भएन भने के प्रक्रियामा जानुहुन्छ तपाईँहरू?
होइन, पहिलो कुरो त सहमति अहिलेसम्म भएको छैन, सत्य हो। सहमति हुँदैन भन्ने कुराकै आधारमा अहिले कुनै नीति र योजना बनाइहाल्नु उपयुक्त हुन्न भन्ने मलाई लाग्छ। सहमति नै गर्ने प्रयत्न गर्नुपर्छ। तर जहाँसम्म सहमतिको कुरा हो, सहमति भएन भने के गर्ने त? पार्टीलाई अवरुद्ध गर्ने त, पार्टीलाई गतिहीन बनाउने त, पार्टीलाई अकर्मण्य बनाएर विघटन र विसङ्गति यात्रा जान दिने त, वा पार्टीलाई फुटको दिशातिर लैजाने त भनेर त्यसो गर्न हुँदैन। कुनै पनि हालतमा पार्टीलाई फुटबाट जोगाउनुपर्छ, पार्टी एकताको रक्षा गर्नुपर्छ। कुनै पनि हालतमा पार्टीलाई अकर्मण्यताको शिकार हुन दिनु हुँदैन, जसले पार्टीलाई विघटन र विसङ्गतिको दिशातिर लैजाने खतरा हुन्छ, त्यसबाट पनि पार्टीलाई बचाउनुपर्छ। त्यसो गर्नलाई सहमतिको प्रयत्न गरौँ। तर सहमति भएन भने, सहमति भएन त्यस कारण एकमति लागू गरौँ भन्न चाहिँ पाइँदैन। सहमति इनकेस भएन भने चाहिँ बहुमति, धेरै साथीहरूले के भनेको छन् विचार गर्नु पर्यो नि त। बहुमति भनेको भोटिङ नै हो भन्ने नसोचौँ न। पार्टीमा छलफल भइसकेपछि धेरैले के भनेका छन् होइन, त्यो कुरालाई विचार गरेर त्यसको आधारमा निकास निकाल्नु पनि त समाधान हो। त्यसैले चाहिँ कि त सहमति गरौँ भन्ने, सहमति गर्न नदिने वा सहमति नगरिदिने, अनि सहमति भएन त्यस कारण एकमति, एकजनाले वा दुईजनाले जे भन्छ त्यही गरौँ भन्ने कुरा त ठिक भएन नि। सकेसम्म सहमति गरौँ, सहमति गरेन भने पनि धेरैको विचारलाई संश्लेषण गरेर अहिले यसरी जाउँ त भनेर एउटा निकास निकालौँ भन्ने दृष्टिकोण उपयुक्त हुन्छ।
भनेको साउन 13 गतेसम्म कुनै सहमतिको बाटो पहिलिएन अथवा सहमति हुने सम्भावना देखिएन भने अब त्यो बैठकबाट चाहिँ छलफल गरेर प्रक्रियामा भने जानुपर्छ भन्ने हो।
म अहिले प्रक्रियाकै बारेमा सोच्न चाहन्न, किनभने सहमति नभए पनि सहमति हुनुपर्छ भन्ने मान्यता राख्छु। सहमति आम रूपमा सबैको भएन पनि धेरै साथीहरूले के भन्छन् त्यसलाई ध्यान दिएर एउटा निकास निकाल्नुपर्छ, त्यो पनि सहमतिको निष्कर्ष हुनसक्छ भन्ने लाग्छ मलाई।